काठमाडौँको यो चिसो बिहानीमा मन्दिरहरूमा बजिरहेको घन्टीको त्यो मधुर आवाज अनि पशुपतिनाथ नजिकै बागमती किनारको शान्ति महसुस गर्दै घर घरमा पाक्दै गरेको मिठो दाल भातको बास्नासँगै आजको यो गहिरो अध्ययन सुरु गर्दैछौँ। हाम्रा प्यारा आउँदो पुस्ताका साथीहरू, विश्वासी मण्डली अनि विशेष गरी हिन्दू परिवारमा हुर्किएका प्यारा साथीहरूलाई धेरै धेरै न्यानो स्वागत छ है।
एकदमै न्यानो स्वागत छ सबैजनालाई। आजको हाम्रो विषय साँच्ची नै एकदम विशेष छ नि।
हो नि, कहिले यस्तो महसुस गर्नुभएको छ साथीहरू? एउटा कुनै ठूलो धार्मिक अनुष्ठान वा व्रत भर्खरै पूरा गरेपछि नियमअनुसार त मनमा शान्ति छाउनु पर्ने हो नि, होइन र? तर विश्रामको सट्टा भित्रभित्र एउटा डरले चिमोट्न थाल्छ क्या।
त्यो के मैले पर्याप्त गरे त भन्ने प्रश्न।
त्यही त नि, कतै पूजामा कुनै त्रुटि त भएन, भगवान अझै असन्तुष्ट पो हुनुहुन्छ कि? आज हामी ठ्याक्कै यही मानवीय मनोविज्ञान र हाम्रो हृदयमा रहेको शान्ति अनि पूर्णताको गहिरो भोकको बारेमा कुरा गर्दैछौँ।
एकदम महत्त्वपूर्ण विषय। अनि म सुरुमै के स्पष्ट पार्न चाहन्छु भने नि, आज हामी कुनै धर्मको आलोचना गर्न गइरहेका छैनौँ।
पटक्कै होइन।
बरु हाम्रा पुर्खाहरूले युगौंदेखि खोज्दै आएको एउटा महान सत्यको बारेमा कुरा गर्दैछौँ। आज हाम्रा स्रोतहरूले एउटा अचम्मको प्राचीन शब्दको चर्चा गरेका छन् जसले त्यो अपूर्णताको डरलाई सधैँको लागि मेटाउँछ। त्यो शब्द हो टेटेलस्टाई।
तेतेलेस्टाई सुन्दा अलिकति नौलो लाग्न सक्छ, तर यसले हाम्रो आफ्नै संस्कृतिलाई एउटा ऐनाको रूपमा हेर्न सिकाउँछ। मलाई त हाम्रो हिन्दू संस्कृतिमा देखिने त्यो भक्ति देख्दा साँच्ची नै एकदम आदर लाग्छ क्या।
हो नि, हाम्रा आमाबुवा, हजुरबुवा, हजुरआमाहरूले सत्य र पवित्रताको खोजीमा कति धेरै समर्पण देखाउनुहुन्छ।
साँच्चै असाधारण छ नि त्यो त। मानिसहरू बिहानै उठेर बागमती वा गङ्गा नदीमा स्नान गर्न जानुहुन्छ, मन्त्रहरूको जप गर्नुहुन्छ। भनौँ न, हाम्रै भाइबहिनीहरूले पनि परीक्षा अघि सरस्वती मातालाई भेटी चढाउने वा व्यापार सुरु गर्नु अघि गणेशको पूजा गर्ने चलन छ नि।
एकदम, हाम्रो समाजमा धर्म र कर्मको यो प्रणाली एकदमै गहिरोसँग जोडिएको छ। तर हाम्रा स्रोतहरूले यहाँनिर एउटा गम्भीर कुरा उठाएका छन् नि।
के कुरा नि?
यति धेरै समर्पण हुँदाहुँदै पनि अब पुग्यो, सबै काम पूरा भयो भन्ने पूर्णताको घोषणा भने कतै सुन्न पाइँदैन क्या।
हो है।
बुझ्नको लागि हामीले कर्मको सिद्धान्तलाई बुझ्नुपर्छ। हाम्रा स्रोतहरूले यसलाई एउटा अनन्त बही खाता जस्तै भनेर व्याख्या गरेका छन्। तपाईँले गर्ने हरेक राम्रो कामले पुण्य जम्मा गर्छ।
अनि हरेक नराम्रो कामले पाप जम्मा गर्छ।
हो, सुन्दा एकदमै न्यायपूर्ण लाग्छ नि, तर यसको मनोवैज्ञानिक भार कति डरलाग्दो छ सोची हेर्नुहोस् त। त्यो बहीखाता कहिल्यै बन्द नै हुँदैन। तपाईँ कहिले पनि 100% शुद्ध हुन सक्नुहुन्न।
वाव, कस्तो गहिरो कुरा। भनेपछि जीवनको अन्त्यमा पुग्दा पनि त्यो तराजु कता ढल्किएको छ भनेर कसैलाई थाहा हुँदैन।
थाहा हुँदैन। त्यसैले त मानिसको मनमा सधैँ पुनर्जन्मको डर रहिरहन्छ क्या। अर्को जन्ममा के होला भन्ने चिन्ताले छोड्दैन।
म त यसलाई एउटा पिँधमा सानो प्वाल भएको बाल्टी जस्तै सोच्दैछु। तपाईँ हरेक बिहान मन्दिर गएर त्यो बाल्टीमा पुण्यको पानी भर्नुहुन्छ।
राम्रो उदाहरण।
तर दिनभरि हुने गल्ती, रिस वा स्वार्थले त्यो पानी चुहिरहेको हुन्छ नि त। अनि मेरो बाल्टी रित्यो कि भन्ने डरले भोलिपल्ट बिहान फेरि त्यही काम गर्न बाध्य बनाउँछ। त्यहाँ त कहिल्यै विश्रामै छैन क्या।
एकदम सटिक कुरा। मानिसको मनले सधैँ पूर्णता वा क्लोजर खोज्छ, तर यो निरन्तरको धार्मिक दौडमा त्यो कहिल्यै मिल्दैन। अनि ठ्याक्कै यहीँनिर हाम्रा स्रोतहरूले त्यो प्राचीन ग्रीक शब्द टेटेलेस्टाईलाई प्रवेश गराउँछन्।
हो, अब अलिकति यसको बारेमा प्रश्न पारिदिनुहोस् न। क्रुसमा येशूको अन्तिम शब्द टेटेलेस्टाई थियो नि, होइन र?
एकदम सही। यसको अर्थ हुन्छ सबै पूरा भयो, वा अझ भनौँ it is finished. तर सबैभन्दा रोचक कुरा त यसको ऐतिहासिक सन्दर्भ हो नि।
मैले पढे अनुसार यो कुनै मन्दिरमा बोलिने धार्मिक शब्द थिएन रे नि हो?
हो नि, यो त प्राचीन ग्रीक भाषामा व्यापारिक लेनदेनमा प्रयोग हुने शब्द थियो। जब कसैले आफ्नो ठूलो ऋण पूर्ण रूपमा चुक्ता गर्थ्यो, तब त्यो साहुले कागजमा छाप लगाइदिन्थ्यो, टेटेलेस्टाई, अर्थात् पेड इन फुल।
आमेन। वाव, यसको मतलब हाम्रो पापको र आत्मिक ऋणको हिसाब किताब परमेश्वरको अगाडि पूर्ण रूपमा शून्य भयो भन्नु खोज्नु भएको हो?
बिल्कुलै शून्य। हाम्रो उद्धारको लागि हामीले थप्नुपर्ने हाम्रो आफ्नै कुनै योग्यता वा काम 1% पनि छैन क्या।
येशूको रगतले हाम्रा विगतका, वर्तमानका र भविष्यका सबै पापहरूको मूल्य पूर्ण रूपमा तिरिसकेको छ।
साँच्चै हालेलुया, कति ठूलो अनुग्रह। तर मलाई यहाँ एउटा कुरा जोड्न मन लाग्यो है।
हजुर, भन्नुहोस् न।
हाम्रा पुर्खाहरूले पनि पापको गम्भीरता त बुझ्नुभएको थियो नि। जस्तै काठमाडौँको पशुपतिनाथ मन्दिरमा हरेक दिन सयौं बोका र राँगाहरूको रगत बग्छ नि त। पाप पखाल्न र भगवानलाई खुसी पार्न पशु बलिको सहारा त हामीले पनि लिएकै हो।
एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो बलि प्रथाले के देखाउँछ भने नि, पापको मूल्य चुकाउन जीवनकै आहुति दिनुपर्छ भन्ने कुरा हाम्रा पुर्खाहरूले गहिरोसँग बुझ्नुभएको थियो।
हो नि, रगत नबगाई पाप पखालिँदैन भन्ने त्यो चेतना त थियो नि।
थियो, तर समस्या के भयो भने एउटा सीमित मूल्य भएको जनावरको रगतले मानिसको अनन्त आत्मिक ऋण कसरी तिर्न सक्छ र? सक्दैन नि।
अह, सक्दैन। त्यही भएर त हरेक वर्ष हरेक चाडपर्वमा नयाँ बलि चढाउनु पर्ने बाध्यता भयो।
ठ्याक्कै। तर ती सयौं जनावरको रगतले सधैँको लागि समाधान गर्न नसकेको कुरालाई येशू ख्रिस्टको रगतले एकै पटकमा सधैँको लागि समाधान गरिदियो। उहाँ अनन्त परमेश्वरको पुत्र हुनुभएकोले उहाँको बलिदानको मूल्य अनन्त छ क्या।
आमेन। हिब्रू 10:10 पनि ठ्याक्कै यही भन्छ नि, येशू ख्रिस्टको शरीर एकैपल्ट बलिदान भएको कारण हामी पवित्र पारिएका छौँ। कति अद्भुत सत्य।
हो नि। अब यो सत्यले हाम्रो दैनिक जीवनमा कस्तो प्रभाव पार्छ भनेर सोचौँ न। विशेष गरी आज नेपालमा हुर्कदै गरेका हाम्रा युवा साथीहरूलाई यसले कसरी स्वतन्त्रता दिन्छ होला?
मलाई त के लाग्छ भने नि, अब हामीले सयौं पटकको पुनर्जन्मको डर पाल्नु परेन नि त।
एकदम।
पाप पखाल्न गङ्गा स्नान गर्न जानु परेन वा हरेक बिहान भगवान रिसाउँछन् कि मेरो परीक्षा बिग्रिन्छ कि भनेर डरले पूजा गर्नु परेन नि त।
त्यही त नि, यो टेटेलेस्टाइले हामीलाई डरको भारीबाट मुक्त गर्छ।
तर यसको अर्थ हामीले हाम्रो संस्कृति वा परिवारलाई घृणा गर्ने त पटक्कै होइन नि, होइन र?
अह, पटक्कै होइन। बरु यो त हाम्रो संस्कृतिले खोजेको गन्तव्यकै पूर्णता हो नि।
हो क्या? हाम्रो संस्कृतिले जुन परम शान्ति र मोक्षको खोजी गरिरहेको थियो नि, त्यो त येशू ख्रिस्टको टेटेलेस्टाइमा आएर पूर्ण भएको छ नि त। योभन्दा उत्तम कुरा त अरू के नै हुन सक्छ र?
साँच्चै नै, जब मानिसले आफ्नो पापको ऋण येशूले सित्तैमा तिरिदिनु भएको छ भनी महसुस गर्छ नि, तब ऊ दण्डको डरले होइन, तर अगाध प्रेमको कारण असल जीवन जिउन थाल्छ।
डरबाट प्रेमतर्फको यो यात्रा साँच्चै कति सुन्दर छ। स्वर्ग जानको लागि स्वार्थ राखेर गरिने धर्मभन्दा स्वर्ग पक्का भइसकेको कृतज्ञताले गरिने सेवा धेरै शक्तिशाली हुन्छ नि।
एकदम सही भन्नुभयो। हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुग्यौं। म आज हाम्रा सम्पूर्ण श्रोता साथीहरूलाई एउटा न्यानो निमन्त्रणा दिन चाहन्छु।
हजुर, भन्नुहोस् न।
आजैदेखि आफ्नै प्रयासले धार्मिक बन्ने त्यो बोझ बिसाउनुहोस्। यहाँ कुनै दण्ड आज्ञा छैन। येशूले क्रुसमा गरिदिनु भएको पूर्ण काममा विश्राम लिनुहोस्।
आमेन। साथीहरू, तपाईहरूले आज आफैले पनि मनमा नै एउटा सानो प्रार्थना गर्न सक्नुहुन्छ है। हे परमेश्वर, म आफ्नै कामले तपाईँलाई खुसी पार्न सक्दिनँ, तर येशूले मेरो लागि सबै कुरा पूरा गरिदिनु भएको छ भन्ने सत्यलाई म आज मेरो हृदयमा स्वीकार गर्छु।
कति सुन्दर र शान्तिपूर्ण प्रार्थना।
हो नि, आज हामीले दर्शन, इतिहास र हाम्रो आफ्नै संस्कृतिलाई जोडेर कति अर्थपूर्ण यात्रा गर्यौं है।
साँच्चै नै।
त्यसैले त साथीहरू, हिन्दू धर्मले हजारौं वर्षदेखि खोज्दै आएको त्यो सिद्ध प्रेम, त्यो पूर्ण स्वतन्त्रता,
त्यो पूर्ण मुक्ति, सम्पूर्ण ब्रह्माण्ड र मलाई सृष्टि गर्नुहुने महान रचनाकार
उहाँ नै परमेश्वर हुनुहुन्छ।
अनि उहाँले आज तपाईहरू सबैलाई प्रेम गर्नुहुन्छ।
आउँदो पुस्ताका साथीहरू, परमेश्वरले तपाईहरूलाई प्रेम गर्नुहुन्छ। शालोम।
हाम्रा श्रोताहरू, अझ महान सत्यले तपाईहरूलाई पर्खिरहेको छ। हालेलुया, शालोम।